हेलो, फेरि पनि तपाईँलाई मेरो मिनी भ्लगमा चट्ट लगाएर स्वागत छ। र आजको रेसिपी चाहिँ थुक्पा अनि चिकन है, यसमा मिक्सिङ गरेर सुप टाइपको बनाउने म प्रयास गरिरहेको छु। जाडो पनि छ है। अनि मैले थुक्पालाई उमालिसकेको छु। चिकनलाई मेरिनेट गरेर यहाँनिर ज्वानो, मेथी, जिराहरू कुराएर मैले लसुन कुराएको छु र साथसाथै यहाँ अदुवा लसुन पनि म कुट्दैछु है। अनि यसको बादमा ओनियन ब्राउन भइसकेछ, त्यहाँदेखि चाहिँ म त्यो अघि मेरिनेट गरेको चिकनलाई हालेर है 10 मिनट जस्तो यसलाई ब्राउन गर्नेछु। अनि यो ब्राउन हुन्जेलसम्म चाहिँ म मसलाहरू रेडी गर्छु। ल, मसला चाहिँ मैले के हालेको छुइनँ, सिम्पल हो, पिरो नखाने भनेर। अन्त हर्दी, रङ खोर्सानी, नुन, अलिकति हुचिन हालेर म यसलाई 10 मिनट जस्तो फ्राई गर्छु है। अनि त्यहाँदेखि चाहिँ यसको ओइल निक्लिनु स्टार्ट भएपछि चाहिँ त्यहाँदेखि चाहिँ म यसमा अदुवा लसुन अघि कुटेको पेस्ट अनि टमाटरलाई एड गरिदिनेछु है। अनि यत्तिको भएपछि चाहिँ अलमोस्ट रेडी भइसक्यो। अनि 10 मिनट जस्तो यसलाई पकाउँछु। त्यहाँदेखि पाकिसकेर चाहिँ चिकन चाहिँ अलिकति निकालेर सुप हाल्छु है। सुप पनि रेडी भयो। अन्त अब म डेकोरेसन गर्छु। थुक्पा हालेको छु, अनि अघिको झोल होइन, सुप अनि फ्राई गरेको चिकन अनि काँक्रा, खोर्सानी होइन, आफूलाई मनपर्ने, अनि अन्डा, अनि मैले माछा अनि निम्बु ल्याएर मैले यहाँ यसरी गरेको छु। अब चाहिँ अलमोस्ट रेडी पनि भइसक्यो र म खानातर्फ लागेँ। तपाईँहरू पनि यसरी नै मिठो बनाएर चिसो मौसममा तातो तातो म जस्तै बनाएर खानुहोस् होला भन्न चाहन्छु है। र भिडियो मन पर्यो भने साथै लाइक, कमेन्ट, सेयर गर्नु नभुल्नु होला। र आउँदो दिनमा यस्तै दामी दामी भिडियो लिएर फेरि पनि आउनेछु भन्दै है। ल, बाई बाई, गुड नाइट।